जान त जान पाउनुपर्छ नि त, होइन र भन्नुहोस् त? के भन्नुहुन्छ हौ तपाईँ?
अनि यो रोक चाहिँ कसले लगाएको छ यो समयमा?
यो भ्रष्ट दलाल तस्कर माफियाहरूको सरकारले अर्को कसले लाउँछ र?
खास किन राजालाई तपाईँहरू स्वागत गर्न आउँदाखेरि यो बाटैमा रोक लगाउनुको कारण चाहिँ के होला सर? यो
कारण के हो भनेदेखि अब देश लुट्न पाइँदैन, गणतन्त्रको नाममा जनतालाई लुटेको लुटै। आज देशमा कति ऋण भइसक्यो, एउटा जनताको टाउकामा 90,000 ऋण भइसक्यो, उद्योग कल कारखाना बन्द छ, कर्मचारीको तलब जिरो छ, महँगी त्यत्तिकै छ, भ्रष्टाचार त्यत्तिकै छ, अनियमित त्यत्तिकै छ। अनि राजा ल्यायो भने त भोलि देशमा अमन चैन शान्ति हुन्छ, अनि लुट्न पाइँदैन। केपी ओलीका भाषणले समृद्धि हुन्छ?
हेर्नु त, त्यत्रो समृद्धि गरिरहनु भएको छ त, त्यत्रो ट्विन टावर जस्तो बनाउनु भएको छ
बनाएर के गर्नु, बनाएर के गर्नु? हाम्रो टावरै टावर भएको ठाउँमा चाहिँ टावर किन चाहियो र भनेको।
उहाँलाई त त्यत्रो कर्मचारी रड फ्याक्ट्रीलाई भयो, बालुवालाई भयो, इट्टालाई भयो, रोजगारी पायो, त्यहाँ धेरै जनताहरू रोजगारी पाइरहेको छ भनेको छ।
त्यहाँ तपाईँको रोजगारी त पायो, तर त्यो तपाईँ हाम्रै तलब के अरे करको पैसाले बनायो होइन र? केपी ओलीको बाउको अंश ल्याएर बनायो।
दर्शकबिन, यति बेला हामी अन्तर्राष्ट्रिय विमानस्थलको गेट बाहिर छौँ। प्रहरीको सङ्ख्या, सशस्त्रको सङ्ख्या एकदम बढिएको अवस्था छ भने आन्दोलनकारीहरू एकदम गेटतिर हुम्मिरहेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ हजारौँ भिडहरू यहाँनिर राजा ल्याउनुपर्छ भन्ने पक्षमा लागिरहेका छन्। यहाँ सशस्त्र प्रहरीहरूले ठुलो टोली चलाइरहेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर।
स्वागत समारोह देखिएको छ। यो स्वागत समारोह भन्दा पनि यो एक किसिमको शक्ति प्रदर्शन देखियो राजावादीहरूको, राप्रपाको, राप्रपा नेपालको लगायतको। आजको यो सभा सम्मेलनलाई कसरी हेर्नु भएको छ?
विगत 18 वर्षदेखि लोकतन्त्रको आवरणमा जुन प्रकारले ब्रह्मलुट भइराखेको छ, त्यसबाट जनता वाक्क दिक्क भएका छन्। जनताले परिवर्तन खोजेका छन् र नेपालमा हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्र स्थापना होस् भन्ने आम नेपाली जनताको चाहना रहेको छ। त्यसैको अभिव्यक्ति स्वरूप आज यो सडकमा प्रदर्शन भइराखेको छ। यो त एउटा केवल स्वागतको निमित्त भेडा भएको जनता मात्र हो। अब साँच्चै नै सशक्त ढङ्गबाट जनदबाब सिर्जना गर्ने हो भने, जनआन्दोलन गर्ने हो भने त्योभन्दा कैयौँ गुणा ठुलो प्रदर्शन हुन सक्दछ। त्यसर्थ सडकमा उर्लिएको जनताको यो भावना, समयको माग र आवाजलाई सुनेर चाँडोभन्दा चाँडो शान्तिपूर्ण ढङ्गबाट निकास खोज्न, वार्ताको माध्यमबाट राजादेखि माओवादीसम्म सबै अटाउने मौलिक प्रजातन्त्रको विकास गर्नका लागि म प्रमुख राजनैतिक दलहरू र दलका नेताहरूलाई आह्वान गर्न चाहन्छु। समयको यो मागलाई प्रमुख राजनैतिक दलका नेताहरूले नजरअन्दाज गर्नुभयो भने, उपेक्षा गर्नुभयो भने परिस्थिति नियन्त्रणभन्दा बाहिर जान्छ, त्यो अप्रिय पनि हुन्छ। राज संस्था सहितको प्रजातन्त्र त स्थापना भयो भयो, अब त्यो शान्तिपूर्ण ढङ्गबाट त्यसको अवतरण गर्ने वा यसलाई चाहिँ विध्वंसात्मक बनाउने अब त्यो सरकार र राजनैतिक दलहरूको हातमा छ। त्यसर्थ म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, विलम्ब नगर्नुहोस्। नेपाली जनताको रगत धेरै बगिसकेको छ, अब यो परिवर्तनको निमित्त जनताले रगत बगाउन नपरोस्, बुद्धिमत्तापूर्ण ढङ्गबाट निर्णय लिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
अध्यक्षज्यू, हजुरले यति भनिरहँदाखेरि सत्ता पक्ष या त फेरि चाहिँ गणतन्त्रवादी दलहरू सत्तामा जो आसीन छन् अहिले, उनीहरूले स्ट्यान्ड लिइरहेको छ र स्वयं अध्यक्ष सभापतिहरूले चाहिँ नि पूर्व राजाको यो गतिविधिलाई चेतावनी दिइरहेका छन्। गृहमन्त्रीले पनि आज सुर्खेतबाट चेतावनी दिनुभयो। यी गतिविधिलाई तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ? सकिन्छ होला अहिलेको सत्तासँग लड्नलाई?
होइन, अब यो कुनै पनि प्रकारको चेतावनीबाट अब जनताको यो लहर रोकिनेवाला छैन। हेर्नुहोस्, अनावश्यक हट प्रदर्शन नगर्नको निमित्त म आग्रह गर्न चाहन्छु। हेर्नुहोस्, विगतमा राजाको उदाहरणलाई सम्झनुहोस्। षड्यन्त्रपूर्वक ढङ्गबाट भए पनि राज संस्थालाई पाखा लगाउने निर्णय भएपछि नेपाली जनताको रगत नबगोस्, नेपाली जनताका बीचमा भिडन्त नहोस् भनेर राजाले राजगद्दी छोडेको उदाहरणलाई हेर्नुहोस्। र तपाईहरुले त राजगद्दी छोड्नु पनि पर्दैन, तपाईहरुले त सत्ता छोड्नु पनि पर्दैन। जनताले अहिले खोजेको कुरा के हो भने हिन्दू राष्ट्र, राज संस्थाको पुनर्स्थापना, भ्रष्टाचार र ब्रह्मलुटको अन्त्य र देशभित्रै रोजगारी गरेर बाँच्न पाउने अवसरको सिर्जना। त्यति पनि जनताले चाहिँ आशा गर्नु के त्यो चाहिँ गलत भएर यो कुरालाई बुझिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
प्रतिगामी कदम भयो, किनकि अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा राम्रो व्यवस्था छैन भन्छन्।
जनविरोधी
तपाईँहरू चाहिँ फेरि राजा ल्याएर मान्छु भन्नुहुन्छ।
होइन, सुन्नु न, होइन, हामीले चाहिँ राजा ल्याउनु पर्छ भनेर लोकतन्त्रलाई कमजोर बनाउन खोजेको होइन। राजा सहितको लोकतन्त्र भयो भने त्यो बलियो हुन्छ। अहिले लोकतन्त्रको नाउँमा स्वच्छन्दता छ। केही सीमित राजनैतिक दलका नेताले सिन्डिकेट खडा गरेर ब्रह्मलुट गरिराखेका छन् र तिनलाई नियन्त्रण गर्ने कुनै संस्था छैन। त्यस कारणले गर्दाखेरि राजा सहितको प्रजातन्त्र भयो भने समाजमा मर्यादा हुन्छ, अनुशासन कायम हुन्छ र अहिलेको जस्तो चाहिँ ब्रह्मलुट छाडातन्त्र हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले यो परिवर्तन खोजेका हौँ। जनताको यो लहरलाई, जनताको यो चाहनालाई प्रतिगामी देख्नुहुन्छ भनेदेखि मलाई लाग्छ चाहिँ त्यसमा उहाँहरूप्रति दया गर्ने बाहेक अरू केही छैन।
राजा कहिले आउँदै हुन्छ त्यसो भए अन्तिममा?
राजा त आज आइ नै सक्नुपर्ने पोखराबाट।
होइन, श्रीपेच कहिले, श्रीपेचमा कहिले आउने?
ए त्यो अब चाँडोभन्दा चाँडो, चाँडोभन्दा चाँडो।
चाँडोभन्दा चाँडो भनेको 81मा।
साधारणले राष्ट्रिय अन्तर्राष्ट्रिय उडानका यात्रुहरूले धेरै दुःख पाए। नेपाल अब शान्त भयो, दुःख पाउनु पर्दैन भनेको तपाईँहरूले अर्को अशान्तिको बिउ रोपिदिनु भयो है।
हामीले अशान्ति होइन, हामीले देशमा प्रगति र उन्नति गर्न खोजेको, एयरपोर्टमा जान कसैलाई रोकेको छैन। त्यसै कारणले हामी एयरपोर्टभित्र जुलुस लगेको छैनौँ, बाहिरै रोडमा जुलुस राखेको छौँ। राजालाई हामीले बाहिरै स्वागत गर्ने हो। म आफै पनि भित्र एयरपोर्टमा गइरहेको छैन।
अनि पेटीबाट स्वागत गर्दा हुन्थ्यो नि त, यसरी बाटै बन्द गर्दाखेरि कतिले दुःख पाए होला, त्यो तपाईँहरूलाई महसुस भएन है?
अब यत्रो जनता आएपछि हामीले त्यहाँ थामी नसक्नु जनता छ। राजा गइसकेपछि सबैजना राजाको पछि जान्छन् र कसैलाई एयरपोर्टमा यात्रुहरूलाई रोकेको छैन।
आज नारायण हिटी लाने त होइन नि माननीय।
होइन, हामी निर्मल निवाससम्म राजाको आह्वानलाई स्वागत गरेर निर्मल निवाससम्म पुर्याउने योजना हो।
अनि यो एक तहको स्वागत भन्नुभयो, अनि अर्कोले भन्छन् चाकरी पनि भन्छन्, यो के हो?
अब तपाईँले जसरी यसलाई लिँदा पनि हुन्छ। हामीले राजाको आह्वानलाई स्वागत गरेको, यो गणतन्त्र यो संहिता चलेन, देशमा प्रगति र उन्नति भएन, जनता ठगिए, जनता लुटिए र केही परिवर्तन नगरिकन यो देश अगाडि बढ्न नसक्ने भएको कारणले राजाको आह्वानमा जनताले साथ दिएको हामीले यो ठहर गर्नु पर्यो। धन्यवाद।
जस्तो माननीय अहिले राजावादीहरूलाई काउन्टर दिन गणतन्त्रवादीहरूले चैतको पहिलो हप्तामै प्रदर्शन गर्ने भन्ने आइरहेछ, छलफल सुरु भयो
एउटा निष्कर्ष भनिदिनु हजुर, मैले भनेको।
अब जनतालाई।
भनेर।
दर्शक, म तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने काङ्ग्रेस एमाले माओवादीको मान्छेले हेर्दै हुन्छ, यहाँ राजालाई स्वागत गर्न आउनुहोस्, नभए तपाईँहरू भाग्ने मौका पनि पाउनु आउनु परेन।
भनेपछि राजनीतिक दलका व्यक्तिहरू पनि आउनु पर्यो यहाँ, काङ्ग्रेसको, एमालेको।
आज दलले कहाँ पुर्यायो भन्ने कुरा नि यो अनुहारलाई सोध्नुहोस् क्या, उहाँहरूलाई सोध्नुहोस्।
सबै आउनु पर्यो।
अनि उहाँहरू त ड्युटी गरिराख्नु भएको छ, उहाँहरूलाई त
बस्नु ड्युटी के उकिसहरूमा ड्युटी गरेर के गर्नु, यो महिना भाडा दिनु त पुग्दैन, त्यो स्थिति छ। खै त आउनुभयो नि त एसपी साहब, बोलाइदिनु न एकचोटि, बोलाइदिनु न एकचोटि।
आउनुहुन्छ, आउनुहुन्छ।
ल ठिक
अलि पछाडि गएर बसिदिनु सर।
छ, ठिक छ, ठिक छ, ठिक छ। हामीले तपाईँहरूलाई टच गरेको छैन नि, यहाँभन्दा आउँदैनौँ, आइज भने नि आउँदा हुन, हामी उभिन्छौँ नि, हामी बुझ्छौँ तपाईँहरूको जागिर हो, तपाईँहरूको ड्युटी हो, चेन अफ कमान्ड हो, तपाईँहरूको आदेश हो, हामी बुझ्छौँ।
हामी यहाँभन्दा उता आउँदैनौँ, आउँदैनौँ, हामी त्यहाँभन्दा उता आउँदैनौँ। तपाईँहरूलाई जे सिकायो त्यही गरेछ।
कति टाइम लाग्ने रहेछ, को हुनुहुन्छ यहाँ?
एकछिन सल्लाह गर्दै हुनुहुन्छ, अब के कसो गर्ने, अब त्यो आउँदै हुनुहुन्छ।
अब यस्तो गरेर तपाईँको राजालाई स्वागत गर्ने आउनु नपाउनु भनेपछि यो कहाँसम्मको यो गणतन्त्र लोकतन्त्र होइन रहेछ, यो त निरङ्कुश तन्त्र छ। राणाकालमा नि यस्तो हुँदैन थियो,
यात्रीहरूलाई पनि दुःख भइरहेछ होइन, अलि मिलाउँ न
त्यही त, राणाकालमा नि यस्तो हुँदैन थियो नि।
यात्रीहरू पनि।
जब
होइन, यस्तो नि हामी भन्छौँ हाम्रो जो मान्छेहरू आएछन्, जनताहरू तल बस्नुहुन्छ, हामी चाहिँ माथि गएर जो जो लिडर हुनुहुन्छ 20-25 जना त जान पाउनुपर्छ नि त, होइन र भन्नुहोस् त? के भन्नुहुन्छ हौ तपाईँ?
अनि यो रोक चाहिँ कसले लगाएको छ यो समयमा?
यो भ्रष्ट दलाल तस्कर माफियाहरूको सरकारले अर्को कसले लाउँछ र?
खास किन राजालाई तपाईँहरू स्वागत गर्न आउँदाखेरि यो बाटैमा रोक लगाउनुको कारण चाहिँ के होला सर? यो
कारण के हो भनेदेखि अब देश लुट्न पाइँदैन, गणतन्त्रको नाममा जनतालाई लुटेको लुटै। आज देशमा कति ऋण भइसक्यो, एउटा जनताको टाउकामा 90,000 ऋण भइसक्यो, उद्योग कल कारखाना बन्द छ, कर्मचारीको तलब जिरो छ, महँगी त्यत्तिकै छ, भ्रष्टाचार त्यत्तिकै छ, अनियमितता त्यत्तिकै छ।
राजा आएपछि देश लुट्न पाइँदैन भन्छ,
अनि राजा ल्यायो भने त भोलि देशमा अमन चैन शान्ति हुन्छ, अनि लुट्न पाइँदैन भनेर नि त यी भ्रष्टहरूले।
तर माननीय आउनुभएको छ ग्यानेन्द्र शाही, ग्यानेन्द्र शाहीलाई नै यहाँ भित्र छिर्न दिइरहेको अवस्था छैन। यो के हो खास, यो के हो?
होइन, यो निरङ्कुश तन्त्र, यो निरङ्कुश लोकतन्त्र गणतन्त्र होइन, यो निरङ्कुश तन्त्र हो।
यो माननीय नै, यो माननीय नै के एकदम सर्वसाधारण हो? यो के
खै निरङ्कुश तन्त्र,
यसलाई लोकतन्त्र मानिएन।
गरेको? यो
निरङ्कुश तन्त्र यो।
जितेर आएको एउटा माननीयलाई पनि रोकिएको अवस्था छ।
जुम्लाको कुरा गर्नु छ, म अस्ति जुम्ला पुगेर आएको। यदि साँच्चै नै कर्णालीलाई राम्रो हेरेको थियो भनेदेखि आज जुम्लाको जनताको हालत यो हुन्छ।
हुन त यो सरकार त एउटा गाग्रीदेखि तर्सिने अवस्था छ भनिरहेको छ नि, तपाईँहरूकै मान्छेले बोलिरहनु भएको छ। र यहाँका अहिले जुन शासक गरिरहेका जुन मन्त्री हुनुहुन्छ नि,
अहिले हामीले अपिल गरौँ भने एकछिनमा यहाँ ढुङ्गामुढा गर्छन् अनि थाहा हुन्छ त्यहाँपछि। हामीले त शान्तिपूर्ण गर्ने हो, किन आज राजा आउने दिन हामी हिंस्रक नगर्ने हो, हामी शान्तिपूर्ण तवरले यो सत्ता राजाको हातमा ल्याउन चाहन्छौँ।
खै त आउनु भयो नि त।
सम्भव होला त दाजु यो?
सम्भव छ, सम्भव छ।
आउनु भएन नि सर।
असम्भव भन्ने के छ यो दुनियाँमा यार, सम्भव छ।
हुन त जनताले नै राजालाई फालेका हो, जनताले नै राजा चाहियो भनिरहेको अवस्था छ अहिले।
यो मान्छे हेर्नु न, मान्छे हेर्नु न, हामीले देशव्यापी रूपमा आह्वान गर्नु भने कति मान्छे हुन्छ होला? यो त तपाईँको काठमाडौँ उपत्यकाको मान्छे मात्रै हुन्।
यो पहिलाको समयमा तपाईँहरूले नै राजालाई अब हटाउनु भएको हो।
हो, हिजो राजतन्त्र हटाउन हामीले पनि आन्दोलन गरेकै हो, होइन?
यो खास किन अब अहिले चाहिँ के भयो? पहिला तपाईँहरूले आन्दोलन गरेर हटाउनु भयो
होइन, हामी भ्रममा परियो नि त तपाईँको लोकतन्त्र आउँछ, गणतन्त्र आउँछ, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ देश विकास हुन्छ भन्ने हामीले सोचेको थियौँ, तर त्यसको विपरीत रहेछ क्या, गलत रहेछ।
भनेपछि अहिलेको यो शासन प्रणाली ठिक छैन।
यो शासन प्रणाली के छ खै? यहाँ उद्योग कल कारखाना, व्यापार व्यवसाय, उत्पादन के हो? हाम्रो भनाइ उत्पादन, निर्यात र समृद्धि हो क्या। उत्पादन नगरी समृद्धि हुन्छ? केपी ओलीका भाषणले समृद्धि हुन्छ?
हेर्नु त त्यत्रो समृद्धि गरिरहनु भएको छ त, त्यत्रो ट्विन टावर जस्तो बनाउनु भएको छ उहाँ।
बनाएर के गर्नु, बनाएर के गर्नु? हाम्रो टावरै टावर भएको ठाउँमा चाहिँ टावर किन चाहियो र भनेको।
ट्विन टावरले।
उहाँलाई त त्यत्रो कर्मचारी रड फ्याक्ट्रीलाई भयो, बालुवालाई भयो, इट्टालाई भयो, रोजगारी पायो, त्यहाँ धेरै जनताहरू रोजगारी पाइरहेको छ भनिरहेको छ।
त्यहाँ तपाईँको रोजगारी त पायो, तर त्यो तपाईँ हाम्रै तलब के अरे करको पैसाले बनायो होइन र? केपी ओलीको बाउको अंश ल्याएर बनायो कि केपी ओलीको श्रीमतीको दाइजो ल्याएर बनाएको? कहिले महेश बस्ने त एउटा त्यो गुन्डोले भन्छ क्या, गुन्डुमा बस्ने गुन्डाले के भन्छ भनेदेखि टावर बनाउनु भयो, ग्वार्कोको पुल बनाउनु भयो, उहाँ दमकमा चाहिँ के अरे टावर बनाउनु भयो भने त्यो हाम्रो पैसाले बनायो होइन?
सामान्य प्रधानमन्त्री।
धवल दाइ, यहाँ धवल दाइले एकछिन।